त्यही ग्लोबलाइजेसनको कारणले शेरबहादुर देउबा शेरबहादुर अमेरिकाको दलाल बने। प्रचण्डहरू अहिले जान्छन् इन्डिया, इन्डिया गएर मोदीलाई भेट्न गएको मोदीको काम गर्नेलाई भेटेर आउँछन्। यस्ता दलालहरूले यो देशको स्वाभिमान कहाँ पुर्याए? यो देशको स्वाभिमान किन भएन? यो जे जीवन त एकचोटि छोडेर जानुपर्छ। पार्टीको नामलाई माया गरेका छौँ, हामी पद खोजिरहन्छौँ, हामीलाई अध्यक्ष चाहिएको छ, हामी आफै पदमा चाहिनुपर्ने, आफ्नै चुनाव चिन्ह हुनुपर्ने, आफ्नै पार्टीको नाम हुनुपर्ने, यस्ता यस्ता कुराले यी साना झिना मसिना कुराहरूमा अड्किएर हामीले एउटा महान आकांक्षा, यो देशको सपना निर्मूल पार्न खोजिरहेका छौँ।
हामी आफ्नो मादल बजाउने मात्र काम नगरौँ। मैले मेरो मादल बजाउने, अरू अरू साथीले अरू अरू मादल बजाउने, के त भन्दाखेरि आफ्नो तालमा हिँड्ने हो भने यो देश कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैन, यो देशमा सुशासन कायम गर्न सकिँदैन।
भर्खरै पनि खुलेका केही दलहरूले गरिदिएको भए हामी पनि जाने थियौँ। हामीले धेरै पटक अनुनय विनय नै गऱ्यौँ। मर्छ यो नाम, यो शरीर जल्छ, यो घरहरू सकिन्छन्, यो नाम सधैँ रहनेवाला छैन, पार्टीको पनि व्यक्तिको पनि। एउटा प्रयत्न गरौँ, सबैलाई एक ठाउँमा लिएर आउँ।
अहिले तपाईले देख्नुभयो नबिना लामा बिचरा बोल्न जानिनन् भनेर हामीले कति मजाक उडायौँ। त्यो मजाक उडाउने हामी नेपाली भाषा बोल्नेहरू मात्र थियौँ, हामी बाहुन क्षेत्रीहरू मात्र थियौँ। तपाईलाई लगेर तामाङ भाषा बोल्न लाउँ, तपाई नेपाली बोल्नेहरूलाई लगेर मञ्चमा तामाङ भाषा बोल्न लाउँ, हेर्नुहोस् तपाईँको जिब्रो कसरी चल्दो रहेछ।
डाक्टर रुइत, महावीर पुन जस्ता पर्सनालिटीहरू, सूर्यनाथ उपाध्याय जस्ता पर्सनालिटीहरू, सुशीला कार्की जस्ता पर्सनालिटीहरू एवं पर्सनालिटीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। उहाँहरूलाई यो देशको असाध्यै माया छ, उहाँहरूलाई हाम्रो विचार एउटा बास्केटमा राखेर जिम्मा लगाउँ र हामी त्यहाँबाट हिँडौँ।
सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश जारी गर्यो। यो देशको संसदले पनि त्यसलाई अब रोक्न सक्दैन। खालि जरुरी छ जनताले हामी जस्ता मान्छेहरूलाई संसदमा पठाउन।
त्यो सिंह बन्नुपर्छ जसले लौरो होइन, लौरोले हान्नेलाई खतम पार्छ। उपस्थित पत्रकार, महिला तथा सज्जनवृन्द,
त्यो माइक अलि उठाइदिनु न।
कुकुरलाई तपाईले आक्रमण गर्नुभयो, कुकुरलाई डन्डा हान्नुभयो भने त्यो कुकुरले त्यो डन्डालाई मात्र, त्यो डन्डामाथि नै आक्रमण गर्छ, त्यो हान्नेमाथि आक्रमण गर्दैन कुकुरले। त्यसलाई चेतना नै हुँदैन यो हान्ने को हो, हान्ने अर्कै हो भन्ने कुरा। तर सिंहलाई तपाईँ आक्रमण गर्नुहोस्, डन्डाले हान्नुहोस्, सिंहले त्यो डन्डा होइन हान्नेकै काम तमाम गर्छ। हामी अहिले जुन शक्ति हामी केन्द्रीकृत गरेर हामी एक ठाउँ लगाउन खोजिरहेका छौँ, हामीले हान्ने ठाउँ पनि थाहा पाउनुपर्छ। कहाँ हो हान्ने भनेर थाहा पाएनौँ भने हामी कुकुरहरूको जस्तो सानो सानो कुराहरूलाई भुकेर बसिरहेका हुन्छौँ, डन्डा टोकेर बसिरहेका हुन्छौँ। त्यो शक्ति कहाँ हान्नुपर्ने हो, कसलाई ध्वस्त पार्नुपर्ने हो, त्यो चिन्हको लागि पनि हामी एकजुट भएर विचार बनाउन जरुरी छ। तपाईँले ठिक ढङ्गले विचार बनाउन सक्नु भएन भने हामी अहिले विभिन्न ठाउँमा लिलीपुटेहरू जस्तो एक ठाउँ एउटा गुलिबरलाई हान्नलाई एउटा लिलीपुटेले एउटा बाण हानेको छ, अर्कोले हानेको छ, त्यसरी हुँदैन। एकजुट भएर एउटा यस्तो विशाल घन निर्माण गर्न जरुरी छ अहिले, जुन घनले ठिक ठाउँमा ठिक समयमा हान्न सक्यौँ भने यो पुरानो परम्परा, पुरानो वंशवाद, पुराना सबै कुराहरू, पुरानो सिस्टम, सब कुराहरू हामी एक वर्षभित्रमा तोड्न सक्छौँ, यही चुनावबाट तोड्न सक्छौँ। यो स्थिति हामी सिर्जना गर्न सक्छौँ। तर हाम्रा छोटा छोटा साना साना अहंकारहरू बोकेर तिनीहरूलाई पालन पोषण गरेर हामी अगाडि बढिरह्यौँ भने हामी सकिन्छौँ। हामी सकिने मात्र होइन, यो देश पनि सकिन्छ। यो देश अहिले कुन अवस्थामा छ यो बुझ्न जरुरी छ। अहिले हाम्रो 2007 सालदेखि 2015-17 सालसम्म जुन अवस्थामा थियो यो देश, यो अहिले त्यही अवस्थामा, त्यही तरलताको अवस्थामा यो देश छ। यो देशको राष्ट्रियतामाथि यति भयानक खतरा उत्पन्न भइसकेको छ, हाम्रो अस्तित्व कुनै पनि बेला निमिट्यान्न हुन सक्ने स्थिति पश्चिमको महाशक्तिदेखि लिएर उत्तर र दक्षिणका शक्तिहरूले डिजाइनिङ गरिसकेका छन्। यो बेलामा हामी कसरी चल्ने हो यो कुरा थाहा पाउन सकेनौँ र आफ्ना सानो कुवामा जहाँको पानी कुइगन्धे भइसकेको छ, गनाउने पानी भइसकेको छ, हामी त्यहीँ पसेर रमाउन खोज्यौँ भने त्यहाँको भ्यागुत्ता जसरी हामी बाँच्न त सकौँला, तर हामीले त्यो सागरको आनन्द, त्यो आकाशको आनन्द त्यो महसुस गर्न पनि सक्दैनौँ। त्यसकारण पहिलो मेरो आह्वान यहाँ हामी भएकाहरूलाई मात्र होइन, जति पनि देशमा जति पनि स्वतन्त्र उम्मेद्वार दिन्छु भनेर बसिराख्नु भएको छ, जति पनि समुदाय अभियन्ताहरू हुनुहुन्छ, अभियान सञ्चालन गरिराख्नु भएको छ र अरू साना साना पार्टीहरू साना साना कुवाहरूमा रमाइराख्नु भएको छ, तपाईँहरू सबैलाई एकपटक जोडिनको लागि, एकपटक जोडिएर एउटा महाशक्ति निर्माण गर्नको लागि म आह्वान गर्छु। हामीले अलिकति विचार गर्नुपर्ने जरुरी छ। यो देशलाई हामीले दुईटा काम गर्न जरुरी छ। एक पटक हामीले सोचौँ, माओवादीहरू, काङ्ग्रेसहरू, ती सबैले जसको नाममा राजनीति गरे, ती राजनीति गर्नेहरू तिनीहरूलाई छोडिदिए, त्यही उनीहरूका फुटेका खुट्टाहरू त्यहीँ छोडिदिए, उनीहरूको भोको पेट त्यहीँ छोडिदिए, उनीहरूको आङमा लुगा छैन त्यहीँ छोडिदिए र यहाँ आएर महान उद्योगपतिहरूसँग, देश लुटिएर बसिरहेका उद्योगपतिहरूसँग साँठगाँठ गरिरहे र तिनीहरूको लागि तपाईँले देख्नुभएको छ अर्थ मन्त्रालयभित्र बसेर त्यो गरिबको लागि राजनीति गर्छु भनेर चप्पल पड्काउनेहरूका लागि राजनीति गर्छु, फुटेका खुट्टाहरूको लागि राजनीति गरेको हो हामीले। ती मानिसहरू जसको आङमा लुगा छैन तिनीहरूको लागि राजनीति गरेको हो भन्नेहरू यहाँ अर्थ मन्त्रालयभित्र बसेर बिचौलियाहरू ल्याएर बजेट बनाउँछन्। कसका लागि? धनीका लागि, यहाँका उद्योगहरू सर्वनाश गर्नको लागि र विदेशीहरूलाई पोस्नको लागि। यिनीहरूले कसलाई, त्यसकारण हामीले कसलाई हान्नुपर्ने हो त्यो चिन्न जरुरी छ। त्यो चिन्न सकेनौँ भने हामी पनि सकिनेछौँ, हाम्रो देश पनि सकिनेछ। यही कारणले ती माओवादीहरूले जसको लागि राजनीति गर्छु भनेर तिनीहरूलाई छोडिदिए। अब तिनीहरूलाई के लाग्यो, यी बाहुन क्षेत्रीहरू दुई चारजना आउँछन्, बोल्न जानेको छ, हामी त बोल्न पनि जान्दैनौँ, हामी नेपाली भाषा पनि ठिकसँगले आउँदैन। अहिले तपाईँले देख्नुभयो नबिना लामा बिचरा बोल्न जानिनन् भनेर हामीले कति मजाक उडायौँ। त्यो मजाक उडाउने हामी नेपाली भाषा बोल्नेहरू मात्र थियौँ, हामी बाहुन क्षेत्रीहरू मात्र थियौँ। तपाईँलाई लगेर तामाङ भाषा बोल्न लाउँ, तपाईँ नेपाली बोल्नेहरूलाई लगेर मञ्चमा तामाङ भाषा बोल्न लाउँ, हेर्नुहोस् तपाईँको जिब्रो कसरी चल्दो रहेछ। यो पहिचान गर्न सक्नुपर्छ, त्यहाँको समस्या पहिचान गर्न सक्नुपर्छ तपाईँले। त्यसैले हामीले सर्वपहिचानवाद भनेका हौँ। साना साना समस्याहरू तपाईँले चिन्न सक्नु भएन, समस्या कहाँ छ पहिचान गर्न सक्नु भएन, ठुला ठुलाका महल हेरेर राजनीति गर्नुभयो र त्यसैको लागि रमाइरहनु भयो भने तपाईँको राजनीति यही माओवादीको जस्तै हुन्छ, यही काङ्ग्रेसको जस्तै हुन्छ, यही एमालेको जस्तै हुन्छ। तपाईँले न्याय गर्न सक्नुहुन्न ती जनताप्रति, यो बुझ्न जरुरी छ। त्यसैले हामीले अब आउने हाम्रो यो पार्टीमा गठबन्धन भयो भने हामीले भनेका छौँ हामी चक्रिय प्रणाली सर्वपहिचानवाद लागू गर्छौँ। चक्रिय प्रणाली भनेको के हो? म पनि जुन सर्वपहिचानवादको हामीले वकालत गरेको छ सचेत नेपाली पार्टीले, यो के हो यो बुझ्न जरुरी छ। नबुझेर धेरै मानिसहरूले डम्फु बजाइरहेका छन्। सबैलाई लाग्छ मै बाहुन राष्ट्रपति हुने हो, मै पो राष्ट्रपति हुने रहेछु, यसलाई भोलि दियो भने त मेरो सबै कुरा जान्छ होला भन्ने उसलाई लाग्छ र त्यसको विरोध गर्छ। चक्रिय भनेको हामीले यो देशलाई चार क्लस्टरमा बाँडेका छौँ, त्यसलाई जनसङ्ख्याको आधारमा बाँड्ने हामीले जमर्को गरेका छौँ। हामीले भनेका छौँ जनजाति एउटा क्लस्टर हुन्छ, अर्को हामी बाहुन क्षेत्री खसहरूको अर्को क्लस्टर, दलित समुदायहरूको अर्को क्लस्टर हुन्छ र थारू मधेसी राजवंशी सतारहरूको अर्को क्लस्टर हुन्छ। यो क्लस्टर वाइज हामीले यो राष्ट्रपति बनाउँदा, देशका प्रमुखहरूमा हामीले प्रान्तमा प्रदेश प्रमुखहरू बनाउँदा, आयोगहरूमा आयुक्त बनाउँदा यो चक्रिय रूपमा हरेक क्लस्टरलाई पालै पालो त्यहाँ पुर्याउनुपर्छ। तपाईँले एउटा बाहुन क्षेत्रीले माया गरेर कुनै दलित समुदायको मानिसलाई उठाएर मन्त्री बनायो होला, राजा वीरेन्द्रलाई राम्रो लाग्यो होला, मरिचमान एउटा श्रेष्ठलाई प्रधानमन्त्री बनाउनु भयो होला, गिरिजा प्रसाद कोइरालाको दिल खुस भयो होला, आफूलाई अवसर मिलेन उहाँले एकजना मधेसी समुदायबाट राष्ट्रपति बनाउनु भयो होला। यसरी तपाईँको निगाहमा बस्ने 30% जनसङ्ख्याको निगाहमा 70%ले किन बस्नुपर्ने, यो सोचेर राजनीति गर्नुपर्छ। त्यसकारण हामी क्लस्टर वाइज पालै पालो हरेक समूहबाट पालै पालो पछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि र प्रदेशका प्रमुखहरूदेखि आयोगमा नियुक्ति गर्नेदेखि लिएर आयोगका प्रमुखहरू आयुक्तहरूदेखि सबैमा हामी चक्रिय गर्न चाहन्छौँ। यो हाम्रो एउटा मोटो हो। यो सर्वपहिचानवादले यो माग्छ।
सर्वपहिचानवाद भनेको अन्त्योदय, सबैभन्दा तल परेको, सबैभन्दा पछाडि परेको वर्ग जो छ त्यसलाई सबैभन्दा पहिला राज्य सत्तामा ल्याउने हो। चौधरीको लागि तपाईले बोल्नु पर्दैन, विनोद चौधरीको लागि यहाँ खरेलजीले पनि बोल्नु पर्दैन, स्वागतजीले, मैले कसैले बोल्नु पर्दैन, आफै गएर बिचौलिया पठाएर अर्थ मन्त्रालय कब्जा गर्न सक्छ। बोल्ने हामीले कसको लागि हो? ती सीमान्तकृतहरू जो पहाडमा मेहनत गरिरहेका छन्, तराईमा मेहनत गरिरहेका छन्, जति मेहनत गरे पनि तिनीहरूका खुट्टा फुटेकै छन्, तिनीहरूको आङ नाङ्गै छन्, तिनीहरू भोकै छन्। तिनीहरूको लागि राजनीति गर्ने जसलाई छोडिदियो माओवादीले, जसलाई काङ्ग्रेस र एमाले छोडिदियो, हामी त्यसको लागि राजनीति गर्न चाहन्छौँ। विनोद चौधरीहरूको लागि होइन, कुनै उद्योगपतिहरूको लागि होइन, यो जरुरी छैन उनीहरूको लागि। त्यसकारण त्यो भाषा बोल्न सक्ने गरी हामी एउटा पार्टी निर्माण गर्न खोजिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामी के भनिरहेका छौँ, यो देशमा उत्पादन गर्नु पर्यो। सबै विदेश गए, सबै विदेश गएको कारणले यो देशमा उत्पादन गरेनन् अनि सबै विदेश जान्छन्, युवाहरूलाई काम गर्ने मन छैन, अनि कसरी देश बन्छ भनेर हामी युवाहरूलाई त्यो रेमिट्यान्स पठाउने विदेशका ती लाखौँ युवाहरूलाई गाली गरेर यहाँका पार्टीहरू, यहाँका दलालहरू बसेका छन्, हामी त्यसैमा होमा हो ताली बजाएर बस्छौँ। होइन, हामी गरिब किन भएको हो पहिला त्यो थाहा पाउन जरुरी छ। हामी गरिब आइडियोलोजीको कारणले भएको। आइडियोलोजी के हो, कुन आइडियोलोजीले हामीलाई गरिब बनायो, यो बुझ्न जरुरी छ। यो बुझेनौँ भने हामीले यहाँ वार्ता गरेर पार्टी बनाएर केही पनि हुनेवाला छैन। दोस्रो विश्वयुद्ध पछाडि अमेरिका विश्वको सुपर पावर बन्दै गयो। उसले विश्वका 45% उसले उत्पादन गर्थ्यो, विश्वकै जति संसारका राष्ट्रहरूले गर्थे त्यो 45% केवल एउटा अमेरिकाले गर्थ्यो। उसलाई त्यो बेच्न जरुरी थियो। त्यो बेच्नको लागि उसले ओपननेस र ग्लोबलाइजेसनको उसले एउटा नयाँ रणनीति बनायो। त्यो रणनीति हामी उनीहरूका पश्चिमाहरूका नाराहरू हामीलाई बहुत माया लाग्छन्, बहुत राम्रा लाग्छन्, किनभने उनीहरूको ढोल टाढाबाट अमेरिकामा त्यो ढोल बज्दाखेरि यहाँ निकै मधुर सुनिन्छ। जब ढोलको छेउमा पुग्नुहुन्छ त्यसको असलियत त्यहाँ थाहा हुन्छ। त्यसकारण त्यहाँ हेर्नुहोस्, मैले अघि भनेको छु हामीले कहाँ कसले हानेको हो, त्यो सिंह बन्नुपर्छ जसले लौरो होइन, लौरोले हान्नेलाई खतम पार्छ। यी दलाल बनेका यहाँ त्यही ओपननेसको कारणले हो, त्यही ग्लोबलाइजेसनको कारणले शेरबहादुर देउबा, शेरबहादुर अमेरिकाको दलाल बने। प्रचण्डहरू अहिले जान्छन् इन्डिया, इन्डिया गएर मोदीलाई भेट्न गएको, मोदीको काम गर्नेलाई भेटेर आउँछन्। यस्ता दलालहरूले यो देशको स्वाभिमान कहाँ पुर्याए? यो देशको स्वाभिमान किन भएन? किन मोदीलाई भेट्न गएको मान्छे मोदीको नोकरलाई भेटेर आउँछ? किन आउँछ? किनभने हामीसँग स्वाभिमान मारेको छ यिनीहरूले। इतिहासमा पहिल्यै हामीलाई मारिसकेका छन्। यो देशको सेना शक्तिशाली हुन्थ्यो, यो देशको सेनालाई सुपर पावर बनाउँथ्यौँ हामीले, हामी यो देश समृद्ध बनाउँथ्यौँ भने अहिले यही प्रचण्ड जाँदाखेरि, यिनै मानिसहरू जाँदाखेरि रातो कार्पेट ओछ्याएर त्यही एयरपोर्टमा तिनै मोदी लिन आउँथे। त्यसकारण पहिलो कुरा हामीले आत्मरक्षाको लागि शक्तिशाली सेना भनेका छौँ, यो जरुरी छ। यो देशको सेना शक्तिशाली भएन भने, यो देशको सेनालाई हामीले शक्तिशाली बनाउन सकेनौँ भने हामीले एउटा आत्मविश्वास क्रिएट गर्न सक्दैनौँ। आत्मविश्वास बनाउनको लागि मलाई भन्छन् मान्छेहरूले, तपाईँले कराते त खेल्नुभयो, ब्ल्याक बेल्टै हो तपाईँ, अब त्यो के काम लाग्यो त भन्छन्। त्यो बेला पनि मलाई काम लागेको थियो, मलाई त्यो बेला एउटा आत्मविश्वास दिएको थियो। अहिले पनि एउटा बडी बिल्डर युवा यहाँ आयो भने हामी सबै यतापट्टि एकचोटि साँच्चीकै राम्रो बडी बनाएर आएको छ भने क्यामेरा यता होइन त्यता फर्काउन मन लाग्छ। त्यो के को कारणले भएको हो? त्यो उसको स्वास्थ्यको कारणले भएको हो। स्वास्थ्यले उसलाई आत्मविश्वास दिएको छ, आत्मविश्वासको कारणले तपाईँ हामीलाई उसले तानेको छ, हिप्नोटाइज गरेको छ। यो हो देश जब शक्तिशाली हुन्छ। अहिले तपाईँले देख्नुभयो हाम्रो पासपोर्टको राहदानीको तपाईँले हालत देख्नुभयो होला, उत्तर कोरियाको भन्दा खत्तम र के भनेर हामी अहिले समाचारमा पढिरहेका छौँ। त्यो यही कारणले भएको। हामीले यो देशलाई कहिल्यै पनि शक्तिशाली बनाउन पहल गरेनौँ। अनि मानिसहरू मलाई जिस्काउने गर्छन्, कसरी देश शक्तिशाली बन्छ, हामी यत्रो चाइना र उसको बिचमा बस्नु छ, कसरी उनीहरूसँग लड्न सक्छौँ हामी? हामी कोहीसँग लड्नु पर्दैन। आत्मविश्वासले जब तपाईँ उभिनुहुन्छ, तपाईँमाथि कसैले आक्रमण गर्ने साहस गर्दैन। तपाईँ आत्मविश्वासी हुनुभयो भने आत्मविश्वासी बन्नको लागि यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। यो हाम्रो मोटोमा आओस्, हाम्रो सिद्धान्तमा यो कुरा परोस् भन्ने मेरो आकांक्षा छ। र समृद्ध नेपाल कसरी आउँछ? मानिसहरू धेरैलाई लाग्छ हाम्रो आर्थिक नीति के हुन सक्छ, के गरेर चाहिँ समृद्ध आउँछ त? सबैले यही त भने नि, भ्रष्टाचार निवारण गर्छु भने कसरी भ्रष्टाचार निवारण गर्छस् त? ल रमेश खरेललाई प्रधानमन्त्री बनाएर कसरी भ्रष्टाचार निवारण हुन्छ? यो भन्न सक्ने हिम्मत र आइडियोलोजी हामीसँग हुनुपर्छ। हामी अहिलेका सबै आयोगहरूलाई खारेज गर्न चाहन्छौँ। हामी यो पार्टीगत सिस्टम, यो अहिलेको संसदीय व्यवस्था, यसलाई पनि खारेज हुन्छ। जबकि हामीले भनेका छौँ हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। त्यो एक पपुलर मत हुन्छ, 50% पार्टीगत मत हुन्छ। त्यसबाट हामीले लिएर गयौँ भने कुनै पनि माइका लाल, कुनै दलाल यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यो देशको सच्चा सपुत प्रधानमन्त्री बन्छ। पार्टीले पनि इमान्दार मान्छे लान्छ, उसको पपुलर मत घट्छ भनेर पनि राम्रो मान्छे उसले लिएर जानुपर्ने हुन्छ। हामी राष्ट्रपति पनि प्रत्यक्ष गर्न खोजिरहेका छौँ। हामी हरेक मत कुनै पनि पदलाई टिके बनाउन खोजिरहेका छैनौँ। यो पञ्चायती व्यवस्था होइन जहाँ टिको लाएर कसैलाई निर्वाचन आयोगमा आयुक्त बनाइयोस्, कसैलाई मानवाधिकार आयोगमा कसको मन परेको छ ज्वाइँ खोजी खोजी ल्याइयोस्, दलालहरूलाई राजदूतसम्म लगेर एउटा दलाललाई राजदूत बनाएको छ। राजदूत दलाल बनाएर पैसा खाएर राजदूत बनाइसकेपछि त्यो राजदूतले यो देशको स्वाभिमान उठाउँछ कि पैसा उठाउँछ? यो बुझ्न जरुरी छ। त्यसकारण यी सबै कुराहरूमा हामीले नयाँ विचार दिन खोजिरहेका छौँ। हामीले राइट टु रिजेक्ट र राइट टु रिकललाई पनि यहाँ प्रतिस्थापित गर्न खोजिरहेका छौँ। राइट टु रिकल केवल जनताले भोट दिएका मान्छे मात्र बोलाउने होइन। अहिले न्यायाधीशलाई हामी कसरी निकाल्ने? न्यायाधीशलाई निकाल्नको लागि महाअभियोग लाउनुपर्छ, त्यो पनि थन्किएर बसेको छ। होइन, हामी त्यसलाई पनि राइट टु रिकलबाट यसलाई अलिक विस्तृत हामी गर्दैछौँ। हामी यसलाई हरेक आयुक्तहरूलाई राइट टु रिकलबाट बोलाउन सक्ने, हरेक अदालतको न्यायाधीश पनि चुनावी प्रक्रियाबाट जानुपर्ने, एउटा चुनावी प्रक्रिया उसले पार गर्नुपर्ने बाध्यता सिर्जना गर्नुपर्छ। टिके प्रथा देशमा पुरै खारेज गर्नुपर्छ। जहाँसुकै जानुहोस् टिके प्रथा छ, जहाँसुकै जानुहोस् लाइन लगाइदिएको छ मानिसहरूलाई, भेडा बाख्रा जस्तो भिड बनाइदिएको छ। एउटा लाइसेन्स बनाउन गयो भिड बनाएको छ। यो भिड देख्दाखेरि ओहो यत्रो धेरै मान्छे आएछन्, होइन, सुनियोजित रूपमा त्यहाँभित्र सुनियोजित रूपमा त्यो भिड क्रिएट गरिएको छ। र यस्तो नाते त्यहाँबाट टोकन लिनको लागि हामीले यहाँबाट अनलाइनबाट एउटा फर्म भरेर हुने कुरालाई तपाईँ आइज त पनि आइज भन्छ, पैसा अहिले अनलाइनबाट तिर्न सकिन्छ। दलालहरूले जहाँसुकै यो किसिमको सेटिङ गरेका छन्, यो किसिमको ऐन कानुनहरू बनाएका छन्। त्यसकारण ती सबै च्यात्न सक्ने हैसियत भएको सरकार बनाउनुपर्छ। त्यो च्यात्ने भनेर दौडेर गएर पागल जस्तो एउटाले राष्ट्रिय झन्डा जलाएको जस्तो गरेर च्यात्ने होइन। नियमसङ्गत तरिकाले जनताको अभिमत लिएर त्यो च्यात्ने साहस गऱ्यौँ हामीले भने च्यात्न सकिन्छ। अन्तर्राष्ट्रिय कुनै पनि प्रकारका सन्धि सम्झौताहरू जुन राष्ट्रघाती छन्, जसले हाम्रो समृद्धि रोकेको छ, हाम्रो विकास रोकेको छ, ती सबै कुराहरू हामी निर्मूल पार्न चाहन्छौँ। ती खारेज गर्ने साहस पनि हामी बनाउन चाहन्छौँ। ती खारेज नगरिकन मैले अघि तपाईँलाई जोड्दै थिएँ ओपेननेसको कुरा। ओपेननेसको कुरा उनले ग्लोबलाइजेसनको रणनीति ल्यायो, ओपेननेसको रणनीति ल्यायो, हामीले डम्फु बजायौँ र संसारभरि उसलाई सामान बेच्नु थियो। तपाईँ अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। अहिले चौधरीले चाउचाउ खोलेका छन्, तपाईँ गएर सानो उद्योग चाउचाउ खोल्नुहोस्, तपाईँ विनोद चौधरीसँग कम्पिटिसन गरेर चाउचाउ बेच्न सक्नुहुन्छ? छैन, तपाईँ सक्नुहुन्न। तपाईँलाई सक्ने बनाउनको लागि हामीले त्यही भएर न्यायिक समतावादको कुरा गरेका छौँ। तपाईँ सक्ने हुनको लागि न्यायिक समतावाद आवश्यक छ। र अमेरिकासँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अमेरिकाले हामीलाई सामान बेच भनौँ, कहाँ बेच्ने, के सामान बेच्ने, सकिँदैन। त्यसकारण हामीले खुलापन, एन्टी ग्लोबलाइजेसन, एन्टी ओपेननेस, यो कुरा ख्याल राख्नुहोस् मनमा। यो ग्लोबलाइजेसन जे पायो त्यही ल्याउने अनि धडल्लेका साथ देशभित्र हुल्न दिनु हुँदैन। यहाँका उत्पादनहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। हामीले त्यसलाई रोक्न सक्यौँ भने यहाँ उत्पादन हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु कुखुराको। कुखुरा यहाँ हाम्रा किसानहरू लगाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ र एक वर्ष जब कुखुरा एकदम उत्पादन हुने वर्ष हुन्छ, त्यो वर्ष इन्डियाले के गर्छ? यहाँका किसानहरूले उत्साहित भएर लागेको हुन्छ, उता इन्डियाले तपाईँलाई दर्जनौँ लाखौँ लाख तपाईँलाई टनका टन कुखुराहरू यहाँ पठाइदिन्छ र त्यो वर्ष त्यसको पुरै मूल्य तल झर्छ। यहाँका सबै किसानहरू त्यो बेच्न बाध्य हुन्छन्, सस्तोमा बेच्न बाध्य हुन्छन् र उसले यस वर्ष घाटामा दिए पनि अर्को वर्ष तिनै निराश किसानहरू अर्को वर्ष कुखुरा लाउँदैनन् र अर्को वर्ष फेरि इन्डियाले त्यही सामान डबलमा बेच्छ। यसरी देशको अस्तित्वमाथि कुठाराघात गरिएको छ। यो अत्यन्त मार्मिक कुराहरू छन्। देश एकदमै नाजुक अवस्थामा पुगेको छ, देश संवेदनशील अवस्थामा पुगेको छ। यो मनन गर्न देशका सबै साथीहरूलाई, देशभक्त साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई अनुरोध गर्छु र सबै साथीहरूलाई यहाँ हामी सोमबार जुन छलफल गर्न गइरहेका छौँ त्यो छलफलमा सहभागी भएर हामी कसरी जोडिन सक्छौँ, कसले नेतृत्व लिने हो, के पार्टीको नाम बनाउने हो, हामी पार्टीका नाम पनि यो राख्ने र ऊ राख्ने भनेर जोड भएर बसेका छौँ। यो जे जीवन त एकचोटि छोडेर जानुपर्छ, पार्टीको नामलाई माया गरेका छौँ। हामी पद खोजिरहन्छौँ, हामीलाई अध्यक्ष चाहिएको छ, हामी आफै पदमा चाहिनुपर्ने, आफ्नै चुनाव चिन्ह हुनुपर्ने, आफ्नै पार्टीको नाम हुनुपर्ने, यस्ता यस्ता कुराले यी साना झिना मसिना कुराहरूमा अड्किएर हामीले एउटा महान आकांक्षा, यो देशको सपना निर्मूल पार्न खोजिरहेका छौँ। त्यसकारण सबैलाई आफ्ना अहङ्कारहरू छोडेर, आफ्ना सबै लुगाहरू छोडेर उड्न चाहनेहरूले भार घटाउनुपर्छ। साथीहरू, उड्न चाहनेहरूले भार घटाउनुपर्छ। तपाईँ ढुङ्गा मुढा बोकेर उड्न सक्नुहुन्न। आफ्नो भार जति कम गर्नुहुन्छ त्यति आकाशमा उड्न सक्नुहुन्छ। भार कम गरौँ, भार कम गरेर एक ठाउँ जम्मा हौँ, हामी जित्न सक्छौँ। सम्भव छ, यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। सानो माटाको दरबारमा बस्ने पृथ्वीनारायण शाहले म एउटा विशाल नेपालको निर्माण गर्छु भनेर विशाल नेपाल बनाउन सक्नुहुन्छ भने हामी तिनले बनाइदिएको यो देशलाई समृद्ध, शक्तिशाली र महान बनाउन सक्छौँ। मलाई विश्वास छ, तपाईहरू पनि विश्वास गर्नुहुन अनुरोध गर्छु। यो विश्वासका साथ अघि बढ्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तन तपाईले गर्ने हो। जुन दिन तपाईँ तयार हुनुहुन्छ, जुन दिन तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, त्यो दिन परिवर्तन सम्भव छ। जुन दिनसम्म तपाईँ हामी आफूलाई विश्वास गर्दैनौँ, सबै कुरा असम्भव छ। सबै कुरा जब हामी 100% आफ्नो लगाउँछौँ, यो दुनियाँमा कुनै काम असम्भव छैन। 100% दिइसकेपछि भगवानले पनि हामीलाई रोक्न सक्दैन यदि 100% दिएको छ भने। तर 99%, 80% भनेर हुनेवाला छैन। हस्, यहाँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ र फेरि पनि आह्वान गर्छु, सोमबारको कार्यक्रममा हामी उपस्थित हौँ र यो देशमा एउटा कम्तीमा पनि आशा सञ्चार गरौँ। आशा जरुरी छ, आशा मर्न लागिसकेको छ देशको, यो बुझ्न जरुरी छ। हस्, नमस्कार।
म धेरै समय लिन्न, थोरै कुराहरू म राख्छु। मेरो आफ्नो एक्सपिरियन्सहरू म हजुरहरूलाई सेयर गर्न चाहन्छु आज। मेरो एक्सपिरियन्स 9 वर्षको अन्तर्राष्ट्रिय खेलाडी, 29 वर्षको नेपाल प्रहरीको सिपाही, त्यसपछि यो 3 वर्ष, विगत 3 वर्ष सुशासन अभियान र त्यसपछि सुशासन पार्टी खोलिसकेको अनुभव मात्र सेयर गर्न चाहन्छु। मैले देखेको भोगेको के देखियो भने हाम्रो राष्ट्रमा कुशासनले व्याप्त छ भनिरहनु मैले पर्दैन, तपाईँहरू सबैलाई थाहा छ, थाहा पाएको कुरा म रिपिट गर्न चाहन्न। एउटा समूह कस्तो रहेछ भने नेपालमा त्यो समूहसँग क्ल्यारिटी छ, त्यो समूह कन्फिडेन्स छ, त्यो समूह असाध्यै कमिटेड छ। के गर्नको लागि? कुशासन गर्नको लागि कमिटेड छ। अब के गर्ने त? वे फरवर्ड सोचौँ न त। हामीले वे फरवर्ड सोचेनौँ भने त यो राष्ट्रप्रति अन्याय हुन्छ भन्ने सोच भएकोले मैले हाम्रो साथीहरूले, नेपाल सुशासन पार्टीका साथीहरूले एउटा अनाउन्स, एउटा लेख मार्फत, आयो मेलमा एउटा लेख मार्फत पनि हामीले एउटा आह्वान गऱ्यौँ। हामीले के भनेका छौँ भन्दाखेरि हामी आफ्नो मादल बजाउने मात्र काम नगरौँ। मैले मेरो मादल बजाउने, अरू अरू साथीले अरू अरू मादल बजाउने, के त भन्दाखेरि आफ्नो तालमा हिँड्ने हो भने यो देश कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैन, यो देशमा सुशासन कायम गर्न सकिँदैन। त्यसै कारणले यो राइट टाइम हो। अहिले 2 करोड 92 लाख नेपालीहरूले चेन्ज खोज्नु भएको छ, उहाँहरूले सुशासन, गुड गभर्नेन्स खोज्नु भएको छ। यो विकृति विसङ्गतिहरू अब हटोस्, अति भयो भनेर खोज्नु भएको छ। त्यसको लागि एउटा नयाँ सिराबाट अब हामी अगाडि बढ्नुपर्छ। आफ्नो मात्र मादल बजाएर आफ्नो मादलको तालमा म नेपाल सुशासनको मादलको तालमा म नाच्न सक्छु होला, तर 2 करोड 92 लाख दाजुभाइ दिदीबहिनीहरू नाच्न सक्नुहुन्न होला। त्यस कारणले अब यस्तो मादलको ताल बजाउँ जसमा 2 करोड 92 लाख नेपाली दाजुभाइ दिदीहरू, जसमा नेपाली काङ्ग्रेसका पनि मैले बेला बेलामा इन्टरभ्यू भन्नेमा भन्ने गरेको छु, 95%हरूले चाहिँ कुशासनमा एडिक्टेड हुनुभयो, 5% सुशासनमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा पनि त्यो छ, विभिन्न पेसामा लागेका मान्छेहरूमा पनि 5% सुशासनमा लाग्नु भएको छ। अब यो राम्रो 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 मान्छेहरूको पनि एउटा नेटवर्किङ बनाउनु पर्छ, एउटा टिम बनाउनु पर्छ, एउटा फोर्स बनाउनु पर्छ भनेर हामीले एउटा आह्वान गरेका छौँ। जसरी कुशासन गर्नको लागि उहाँहरूसँग कन्फिडेन्स छ, उहाँहरूसँग एउटा कमिटमेन्ट छ र उहाँहरू कन्फिडेन्स, कमिटमेन्ट र क्ल्यारिटीका साथ अगाडि बढ्नु भएको छ। हामी सुशासनको एजेन्डा लिएर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि यो तिनवटा सी हामीमा अनिवार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले अब हामी बिर्सौँ। मैले नेपाल सुशासन पार्टीको सम्पूर्ण मेरो आदर्श विचारहरू म एउटा बास्केटमा राख्न चाहन्छु, अरूहरूले पनि एउटा बास्केटमा राख्न चाहौँ। मैले देखेको एउटा बिटर, एउटा मैले एउटा देखेको बिटर ट्रुथ के रहेछ भन्दाखेरि हामीहरू बस्दा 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 धेरै भइसकेको बसेको, तर आफ्नो मादल बजाउन हामी कहिले पनि छोड्दैनौँ रहेछौँ। त्यसकारणले यो देशमा माया गर्ने एउटा समूह त छ नि, यो देशलाई माया गर्ने समूह छ। मैले नाम लिएँ भने 100 जनाको नाम लिन्छु होला, लिन सक्छु होला, तर म 100 जनाको नाम लिन चाहन्न, अहिले थोरैको नाम लिन चाहन्छु, किनभने मसँग समय छैन। समय भयो भने म 100 जना 1000 जनाकै नाम लिन सक्छु। अब तपाईँ हामी आफ्नो विचारहरूलाई एउटा बास्केटमा राखौँ, इन राइटिङ राखौँ, सबैको इन्डिपेन्डेन्टहरू पनि, काङ्ग्रेसका ती 5% बाँकी बचेका पनि, कम्युनिस्टका बचेका पनि, अरू विभिन्न स्ट्राटा सेक्टरका साथीहरू आउनुहोस्, 5% जति जति बच्नु भएको छ एउटा बास्केटमा तपाईँको विचार राखौँ र यो हामीले आइडेन्टिफाई गरौँ। 5 जना 10 जना यहाँ इमिनेन्ट पर्सन्स जसले यो देशलाई धोका दिनै सक्दैन, यो देशप्रति यो राष्ट्रियताप्रति गद्दारी गर्नै सक्दैन उसले, जो टेस्टेड भइसकेको छ, हामीले अनुभवबाट टेस्टेड भइसकेका मान्छेहरू, मैले अहिले भने 1000 जनाको नाम लिन सक्छु, तर दुई चारजनाको नाम लिँदाखेरि अरू हजारौँ मान्छेहरूले मलाई गाली नगरिदिनुहोस्। डाक्टर रुइत, महावीर पुन जस्ता पर्सनालिटीहरू, सूर्यनाथ उपाध्याय जस्ता पर्सनालिटीहरू, सुशीला कार्की जस्ता पर्सनालिटीहरू एवं पर्सनालिटीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। उहाँहरूलाई यो देशको असाध्यै माया छ, उहाँहरूलाई हाम्रो विचार एउटा बास्केटमा राखेर जिम्मा लगाउँ र हामी त्यहाँबाट हिँडौँ र नयाँ एउटा टिम, उहाँहरूले कस्तो विचार, कस्तो आदर्श, कस्तो पोलिसी गर्दाखेरि यो राष्ट्रलाई रियलिस्टिक हुन्छ, यो राष्ट्र समृद्धि हुन्छ, यो राष्ट्रमा सुशासन कायम गर्न सकिन्छ, यो राष्ट्रका 2 करोड 92 लाख नेपाली दाजुभाइ दिदीहरूको इज्जत बन्छ भनेर उहाँहरूले एउटा विचार बनाउनु हुनेछ। हामी त्यो विचारमा एकजुट भएर आँखा चिम्लेर हामी त्यसमा लागौँ। त्यो बाहेक मैले चाहिँ मैले देखेको मेरो पर्सपेक्टिभबाट मैले देखेको त्यो बाहेक अर्को विकल्प, अर्को एउटा पावर बनाउनको लागि, अर्को एउटा टिम बनाउनको लागि खालि तपाईँहरूलाई बेला बेलामा रिपोर्टर्स क्लबमा बोलाउने, भोलि हार्दिक होटेलमा पनि बोलाउला, तर रिजल्ट नआउन सक्छ भन्ने मेरो ठम्माइ हो, मेरो ठम्माइ हो। म गलत पनि हुन सक्छु, मेरो ठम्माइ हो, तर मैले आफूले लागेको, मैले सोचेको कुरा यहाँहरू सामु मैले भन्न सकिनँ भने अन्याय हुन्छ। त्यस कारणले म फेरि रिपिट गर्छु, सबै साना तिना यो देशलाई माया गर्ने, सुशासनलाई माया गर्ने, सुशासन एजेन्डालाई चाहिँ रेस्पेक्ट गर्ने, त्यो एजेन्डा लिएर, त्यो विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा आउनुहोस् र एमिनेन्ट पर्सनहरूले एउटा डिसाइड गर्नुहुन्छ कुन झन्डा, कुन सिद्धान्त, कुन विचार, कुन चुनाव चिन्ह, कुन नाम उहाँहरूले डिसाइड गर्नुहुन्छ। हामी त्यो ठाउँमा आबद्ध भएर अगाडि बढौँ। यति भन्दै म यो सुअवसर मलाई दिनुभएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय सुशासन।
व्यक्तित्वहरू र स्वतन्त्र साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र समूहका साथीहरू। म एउटा मानिस खोजिरहेछु भन्ने गीत गाउने पक्षमा छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, त्यो मान्छे मै हो भनिरहेका छौँ, हामी हौँ। तपाईँ यहाँ जो जो उपस्थित हुनुहुन्छ, अब कसैले गरिदिनेवाला छैन।
हामीलाई अनुभवी मान्छेहरू चाहिन्छ, तर खराब व्यवस्थाका अनुभवीहरू चाहिन्न। जसको जीवनभरिको अनुभव खराब व्यवस्थालाई टिकाउन रह्यो, व्यक्तिगत रूपमा कोही कुशल भयो होला, व्यक्तिगत रूपमा कोही असल भयो होला, तर मूलतः एउटा खराब व्यवस्थाको सहउत्पादन, उसको सहयोग खराब व्यवस्थाका त्यति बेलाका सबै अवयवहरूलाई टिकाउनका लागि भएको थियो एउटा भने अर्को त्यहीभित्र सङ्घर्ष गरिरहेको थियो विशुद्धताका लागि। त्यस्तो सङ्घर्ष गरिरहेका व्यक्तित्वहरू अघि केही प्रसङ्गहरू उठेका छन्। वैकल्पिक व्यवस्था होइन, वैकल्पिक राजनीति भनियो। नेपालका केही अझै धेरै अध्ययन गर्न बाँकी रहेका पत्रकारहरू, अझै धेरै अध्ययन गर्न बाँकी रहेका विश्लेषकहरू जो वैकल्पिक राजनीति भनेको के हो कहिल्यै अध्ययन गरेनन् र पुरानै व्यवस्था टिकाउन खोज्नेहरूलाई वैकल्पिक राजनीति भनेर मिडियामा प्रस्तुत गरे अध्ययनहीनहरूले। त्यो अध्ययनहीनताको कारण नेपालले कुशासनबाट मुक्ति पाउन लागेको नयाँ साथीहरूको जो आन्दोलन थियो त्यो आन्दोलनलाई अन्तर्राष्ट्रिय शक्तिका आधारमा तुहाउने प्रयत्न गरियो वैकल्पिक राजनीतिको नाममा। उनीहरू पुरानै वंशवाद फर्काउन चाहन्छन्, उनीहरू पुरानै संसदीय व्यवस्था टिकाइरहन चाहन्छन्, उनीहरू पुरानै सांसद खरिद बिक्रीबाट सरकार बनाउने, सांसदले सरकार ढालिरहने, सरकारले संसद भत्काइरहने त्यही व्यवस्था टिकाउन चाहन्छन्। वास्तवमा यति बेला नेपाली जनता चरम निराशा र आक्रोशमा छन्। त्यो आक्रोश सबैभन्दा बढी हामी जस्ता नयाँ भनिएका, नयाँ भने पनि विगत 12 वर्ष अगाडिदेखि नेपालको संसदले गर्न नसकेका कामहरू हामी स्वतन्त्र समूहबाट गर्दै आइरहेका थियौँ। एउटा सांसदको काम के हुन्छ? सरकारले गलत विधेयक ल्यायो भने, गलत अध्यादेश ल्यायो भने सांसदहरू, त्यसमा प्रतिपक्षी सांसदहरूले खरो भूमिका निर्वाह गरेर सरकारले ल्याएका अध्यादेशहरू खारेज गराउने काम गर्छ, असफल गराउने काम गर्छ। हामीले नेपाली जनतालाई विषादीयुक्त पदार्थहरू सरकारले कानुन बनाएरै चेक जाँच नगरिकन नेपाल ल्याउन राजपत्रमा जो सूचना प्रकाशित गर्यो खारेज गर्यौँ। एउटा सांसदले गर्ने काम गर्यौँ। हामी सांसद थिएनौँ, संसदले गर्न नसक्ने जनताका लागि सांसद भएर काम गर्यौँ। हामी संसदमा नचुनिएका सांसदहरू हौँ जसले सरकारले लिएर आएको राष्ट्रघाती नागरिकता अध्यादेशलाई खारेज गरायौँ वकिलहरूले। त्यो सांसदहरूले गर्ने काम थियो, प्रतिपक्षी सांसदहरूले गर्ने काम थियो। हो, त्यो काम हामीले गर्यौँ, नागरिक समूहको तर्फबाट गर्यौँ। यहाँ मञ्चमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको त्यसमा योगदान छ। हामी संसदमा अहिलेसम्म नपुगेका सांसदहरू हौँ। जनताले चिन्न जरुरी छ वास्तवमा नागरिकको हितका लागि काम कसले गर्यो। सांसद भइरहनु पर्दैन, संसदमा गइरहनु पर्दैन। तर यी केही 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 मात्रै उदाहरणहरू हुन्। राज्य व्यवस्थामा परिवर्तन ल्याउन जरुरी छ। हामीले भन्न खोजेको अहिलेसम्म वैकल्पिक भनेकाहरू आपसमा मिल्न नसक्ने, पार्टी गठन गर्दा पनि कसैसँग सल्लाह लिन आवश्यक नठान्ने, हामी यत्तिकै बनेका छैनौँ। हाम्रा पूर्वजहरूको धेरै ठुलो महत्त्व छ, योगदान छ। अहिलेसम्म कुशासनै गर्ने ओली, देउबा, प्रचण्ड, बाबुराम, उपेन्द्र, कमल थापा यी सबैको पनि केही न केही योगदान यस कारण छ कि उनीहरूले एउटा राजनीतिक अभ्यासलाई जहाँसम्म ल्याएर छोडिदिए त्यहाँबाट हामीले सोझो व्यवस्थाका विरुद्ध लडेर पार्टीहरू खोल्न पाउने स्वतन्त्रता नभएको बेलामा ज्यानको बलिदानी दिएर अनि पार्टी खोलेका होइनौँ, खोल्न सक्ने अवस्थासम्म उनीहरूले ल्याइदिए।
मेरो बुवाले घरमै स्विमिङ पुल भएको घर, पाँचौं तल्लामाथि लिफ्ट चढेर जान मिल्ने सुविधा भएको घर बनाइदिनु भएन भनेर म उहाँसँग झगडा गर्नेवाला छैन। उहाँको योग्यता, उहाँको क्षमता जति थियो त्यति गर्नुभयो। पुराना नेताहरूले, दलहरूले आफ्नो क्षमता जति थियो त्यति गर्नुभयो। तपाईले राणाकालमै राइट टु रिकल मागेर हुँदैन थियो, जति बेला निर्वाचितै गर्ने प्रणाली थिएन। तपाईले पञ्चायतकालमै पार्टीहरूले खराब उम्मेद्वार उठाए भनेर उम्मेद्वारलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट चाहिन्छ भनेर हुँदैन थियो, किनकि तपाईले पार्टीको तर्फबाट उम्मेदवारी नै दिन पाउनुहुन्न थियो। वातावरण बनेपछि नयाँ युगका नयाँ मागहरू उठ्छन्। हामीले जति बेला यी मागहरू उठाउनु पर्थ्यो यो भनेका छैनौँ। Right to recall, right to reject लगायत नयाँ युगको नयाँ व्यवस्था जनताको अधिकारलाई सुनिश्चित गर्नका लागि यी व्यवस्थाहरू उनीहरूले नै लागू गर्नु पर्थ्यो भनेर हामीले भनेका छैनौँ। उनीहरूको योग्यता, क्षमता, अध्ययन त्यति मात्र थियो। त्यसैले जरुरी छ युवा पुस्ताको। तर नयाँ नाममा पुरानै व्यवस्थालाई हुबहु लागू गर्ने गरिकन आएका केही स्वतन्त्र र नयाँ दलहरू, नयाँहरूले नै लिएर आएका विचारधाराहरूलाई अनुसरण गर्दै, नक्कल गर्दै आएका केही दलहरू, यी सम्पूर्ण आफ्नो पार्टी, आफ्नो झन्डा, आफ्नो चुनाव चिन्ह त्यागेर अघि यहाँ अभिव्यक्त भएका केही विशिष्ट राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरू समेतको सल्लाह सुझावहरू लिएर, त्यति मात्र होइन, विशिष्ट उहाँहरू मात्रै होइन, हामीलाई थाहा छ सामूहिक बलात्कारमा परेकी एकजना चेलीको मुद्दा 6 वर्षसम्म बिना कुनै कारण पेशी सूचीबाट हटाएर राजनीतिक दलको कार्यकर्ता बलात्कारी भएको कारणले जोगाउँदै हिँड्नेहरू पनि त्यस्तै विशिष्ट व्यक्तिका सूचीमा छन्, थाहा छ। अनुसन्धान त्यति बेलाको अनुसन्धान निकायले कसरी गरेको छ थाहा छ। तर अहिले यो इतिहासमा न्याय गर्ने बेला हो। इतिहासले बदला लिँदैन। हामी बदला लिने पक्षमा छैनौँ, हामी न्याय गर्ने पक्षमा छौँ। यसैले ती सम्पूर्ण दलहरू, स्वतन्त्र समूहहरू लगायतलाई एकपटक आफ्ना सम्पूर्ण विचारधाराहरू पनि एकछिनका लागि बाहिर राखौँ र के हुन सक्छ खुला दिमागले सोचौँ। हामी यहाँ सबै त्याग गर्नेवालाहरू छौँ। यहाँ चारवटा दलका जो व्यक्तिहरू छौँ, हामी सबैले आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको नाम, आफ्नो पार्टीमा रहेको पद, आफ्नो चुनाव चिन्ह, अहिलेसम्मको घोषणापत्र जे पनि छोड्न तयार, तर साझा सहमतिबाट देशका लागि अब जरुरी के छ यो निष्कर्षमा पुगेर हामी छोड्न तयार भएकै हौँ। हामीले यो घोषणा गरिसकेका छौँ, होइन र रोमलाल सर, रमेश सर होइन र, पुण्य सर होइन र? हामीले यो सहमति गर्यौँ। हामी यहाँ मध्ये कसैले पार्टीको अध्यक्ष छोड्यौँ, हामी यहाँ मध्ये कसैले चुनाव चिन्ह छोड्यौँ, यहाँ मध्ये कसैले झन्डा छोड्यौँ र एउटा हामी पिल्लर प्रिन्सिपल तयार गर्न सहमत भयौँ। हामी सबै साथीहरूले भन्यौँ कि ल ठिक छ, पार्टीको नाम यो गरौँ, अध्यक्ष तपाईँ बस्नुहोस्, प्रस्ताव गऱ्यौँ एकअर्कालाई। अन्ततः साथीहरूले के के छोड्नुभयो अहिले भनिरहन परेन, सबै थोक छोड्नुभयो। छोडेर सबैले प्रस्तावै नगरिकन स्वागतजी तपाईँ अध्यक्ष रहनुहोस् सबैले भन्नुभयो। तर मैले उहाँहरूसँगै फेरि यो अन्तिम हामीले माइन्युट गरिसक्यौँ, तर मैले त्यो प्रस्ताव मानिनँ। मैले के भने भने एकचोटि अघि हाम्रो आदरणीय रमेश सरले भन्नुभयो जस्तो पुण्य सरले देखाउनु भएको केही नयाँ आयामहरू राष्ट्रिय जीवनका मूल समस्याहरूको समाधानका लागि यत्रो वर्षदेखि कृषि क्षेत्रबाट पुर्याउनु भएको योगदान, अनुसन्धान, गवेषणा रोमलाल गिरीज्यूको छ। यो सबैलाई एक ठाउँमा लिएर हामी मात्रै चार पार्टी एक बन्ने घोषणा नगरौँ, हामी अरू समूहहरूलाई जोडौँ। अर्को कोही व्यक्ति, अर्को कुनै नाम, अर्को कुनै झन्डा हुन सक्छ। एकचोटि प्रयत्न गरौँ। यही प्रयत्न योभन्दा अगाडि भर्खरै पनि खुलेका केही दलहरूले गरिदिएको भए हामी पनि जाने थियौँ। हामीले धेरै पटक अनुनय विनय नै गऱ्यौँ। मर्छ यो नाम, यो शरीर जल्छ, यो घरहरू सकिन्छन्, यो नाम सधैँ रहनेवाला छैन, पार्टीको पनि व्यक्तिको पनि। एउटा प्रयत्न गरौँ, सबैलाई एक ठाउँमा लिएर आउँ। चारवटा दलहरू सँगै हामी त एक एक हिसाबले भएका छौँ, तर अर्को ठुलो एउटा बृहद एकताका साथ अगाडि बढौँ, जसले अहिलेसम्मको यो कुराजनीतिको दुष्चक्रमा मुलुकलाई फसाएका छन्। हामीलाई विभिन्न बहानामा कहिले थ्रेसहोल्ड भन्ने षड्यन्त्र राखेर कानुनी रूपको षड्यन्त्र, कहिले अन्य विविध कार्यविधिहरू तयार गरेर वास्तवमा विदेशी तत्त्वका विरुद्ध नेपालमा लडिरहेको शक्तिलाई, लोकतन्त्रको नाममा झाँगिरहेको परलोकतन्त्रको विरुद्ध लडिरहेको शक्तिलाई संसदमा छिर्न नदिने प्रयास भइरहेको छ। त्यो प्रयासका लागि परलोकतन्त्रवादीहरूलाई नै नयाँ रूपमा पनि खटाइएको छ। हामीले बुझेका छौँ, जसले यो जनताहरूले एकै स्वरूपबाट एकै ठाउँबाट एकताबद्ध भएर यी नयाँ साँच्चै देशलाई माया गर्नेहरू किन आउन सक्दैनन् होला भनेर राखेको प्रश्न र त्यो भित्रको आकांक्षालाई सम्बोधन गर्नका लागि एकचोटि आह्वान गरौँ। यो सोमबार पर्छ 9 गते 11 बजे होटेल हार्दिकमा हामी यहीँबाट विनम्रतापूर्वक सम्पूर्ण नाम भनिरहन पर्दैन, पछिल्लो समय खुलेका पनि दलहरू हामी व्यक्तिगत रूपमा पनि उहाँहरूलाई फेरि पनि अनुरोध गर्छौँ, पटक पटक गरेका छौँ, धेरै पटक बोलायौँ, कोही आएर 5 मिनटमा उठेर हिँड्नुभयो, कोही हाम्रो मात्रै नाम, चुनाव चिन्ह इत्यादि यो सबै हुनुपर्छ भनेर हिँड्नुभयो, हाम्रो मात्रै हुनुपर्छ नभन्नेहरू हामी चारवटा दलहरू पुगेछौँ र यी चारवटा दलहरूले बाँकी अरू सबै स्वतन्त्र समूहलाई एकत्रित रूपमा यो 9 गते छलफलमा सहभागी भइदिनु हुनका लागि अन्य विशिष्ट व्यक्तित्वहरूलाई पनि, विषय विज्ञहरूलाई पनि उपस्थिति जनाउन, परामर्श दिन, सहयोग गर्न, नेतृत्व लिन, हामीलाई नेतृत्व दिन, आफैले केही गर्न हामी आह्वान गर्छौँ। र यसका लागि एउटा पक्षमा केही प्रश्नहरू उठेका छन्। निर्विकल्प वैकल्पिक राजनीति अरू पेसा छोडेर विकल्पमा हुँदैन। वैकल्पिक राजनीति गर्ने तिनीहरूलाई भने मिडियाले र विश्लेषकले जसले राजनीतिलाई विकल्पको रूपमा प्रयोग गर्यो, त्यस्तो होइन। हामी आफ्नो क्षेत्रमा भए पनि राजनीतिभित्रको विसङ्गतिलाई बढार्नका लागि आफ्नो क्षेत्रमा काम गरिआएका छौँ। कहिले आफूले जिम्मेवारी लिएको प्रशासनको क्षेत्रबाट, कहिले पत्रकारिताको क्षेत्रबाट, कहिले कानुनको क्षेत्रबाट सांसदहरूले गर्न नसकेका कामहरू गरेर एक्लो मान्छेले पनि कानुन बनाउन सक्दो रहेछ। यो देशको संसदले सकेन, हामीले सक्यौँ। सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश जारी गर्यो। यो देशको संसदले पनि त्यसलाई अब रोक्न सक्दैन। खालि जरुरी छ जनताले हामी जस्ता मान्छेहरूलाई संसदमा पठाउन। जनताका लागि एमसीसी रोक्नु पर्थ्यो, अब जरुरी छ हामी जस्ता मान्छेहरूलाई पठाउन जसले संसदभित्र त्यहाँको अभिलेखीकरण गरिएको ठाउँबाट त्यसलाई डिलिट गर्नेछ। नागरिकहरूको तहबाट यो आकांक्षा छ।
साँच्चै उनीहरूले खोजे जस्तो भने जस्तो व्यक्ति जनप्रतिनिधिको रूपमा संसदमा पठाउन किन सकेन? यो पटक हामी एक्लै मात्रै होइन, हामी सामूहिक रूपमा, ठिक छ, यी अघि उठेका केही विषयहरूमा थोरै केही मतमा फरक होला, तर विचारमा फरक छैन। राइट टु रिकल हुनुपर्छ भन्ने विचारमा हाम्रो पूर्ण रूपेण सहमति छ, तर कति प्रतिशतले हुनुपर्छ र कार्यविधि कस्तो हुनुपर्छ यो विचार नमिलेको होइन, मत मात्रै नमिलेको। न्यायाधीशले फैसला लेख्दा त्यहाँ मत बाज्ने भन्ने हुन्छ, रायबाजी फैसला, राय फरक हुन सक्छ, तर हामी एक ठाउँमा आइपुगेका छौँ। र यस्ता नयाँ युगका नयाँ एजेन्डाहरू लिएर हिँडिरहने साथीहरू जसले कुनै मेहनत गर्नु परेन, कोहीले यस्तो नयाँ सीमा मिचिएको विषयमा एक दिन हिरासत बस्नु परेन, मुद्दा खप्नु परेन। चारवटा मुद्दा अहिले हामी खपिरहेका छौँ, त्यहीँ हुनुहुन्छ नवीन मैनालीजी, हाम्रो कृष्ण प्रसाईज्यू लगायत साथीहरू यहाँ हुनुहुन्छ, अहिले पनि खपिरहेका छौँ मुद्दा। निर्वाचनको मुखमा जे पनि फैसला गरेर उम्मेदवार बन्न नदिने षड्यन्त्र पनि भइरहेको छ, हामीले बुझेका छौँ। राष्ट्रियताको पक्षमा उभिनेहरूलाई संसद छिर्न नदिने प्रयत्न भइरहेको छ, हामीले बुझेका छौँ। तर जनताको भावना यी व्यक्तिहरू आउनुपर्छ, यस्ता व्यक्तिहरू मञ्चमा भएका व्यक्तिहरू आउनुपर्छ भन्ने छ, यिनीहरूलाई फुटाउनुपर्छ भनेर अर्को एउटा अन्तर्राष्ट्रिय तत्त्व लागेको छ। अघि हाम्रो सिंहले गर्ने आक्रमण कहाँ हो र कुकुरले कसरी आक्रमण गर्छ आदरणीय पुण्य प्रसाईज्यूले बताइरहनु भएको थियो, त्यहाँ हो वास्तवमा। तर हामी उत्तेजित हुँदैनौँ, हामी आक्रोशित हुँदैनौँ, हामी संयमित हुन्छौँ। संयमतापूर्वक हामी फेरि एकचोटि विनम्रतापूर्वक आह्वान गर्छौँ, देशभरि रहनुभएका साथीहरू मध्येबाट आज एउटा समूह काठमाडौँ आइपुगेको छ। हामी यसपछि आज सम्भवतः 3 बजे उहाँहरूसँग बस्दैछौँ। उहाँहरूसँगको छलफल पश्चात अर्को एउटा खाका आउनेछ, त्यो खाका पश्चात हामी प्रस्तुत हुनेछौँ। अहिलेका लागि नेपाली जनता सबैले यो एउटा प्रयत्नका लागि, भोलि केही त्यसमा विचारहरू तलमाथि हुन सक्लान्, तर अहिलेसम्म जुन चरणसम्म आइपुग्यो यो चरणसम्म ल्याउनका लागि आदरणीय रोमलाल गिरीज्यूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ र यो चरणसम्म सहमत बनेर आइदिनु भएकोमा, जनताको आकांक्षालाई सम्बोधन गर्नुभएकोमा आदरणीय रमेश खरेलज्यू, आदरणीय पुण्य प्रसाईज्यू र रोमलाल गिरीज्यू, उहाँका लागि जनताले ताली बजाइदिनै पर्छ, उहाँका लागि धन्यवाद ज्ञापन गर्नुपर्छ, किनकि हामी सबै थोक छोडेर एक ठाउँमा उभियौँ भनेर जुन साहस गर्नुभयो यो धेरै ठुलो कुरा हो। तपाईँ फेसबुक हेर्नुहोस्, ट्विटर हेर्नुहोस्, अरू सामाजिक सञ्जालहरू हेर्नुहोस्, नयाँ भनेर आएकाहरू त एकै ठाउँमा उभिन सक्दैनौ, अरूलाई गाली गर्ने अधिकार के छ? हामी एक ठाउँमा आएका छौँ। अझै पनि ठिक छ, नाम एउटा, झन्डा एउटा, चुनाव चिन्ह एउटा, पार्टीको नाम एउटा हुनै पर्छ। हामी प्रयत्न गर्दैछौँ, हामी अरूलाई समेट्न खोज्दैछौँ। कथम कदाचित यो नभएको स्थिति, कथम कदाचित नभएको स्थितिमा पनि निराश हुनु पर्दैन। प्रचण्डले परिवर्तन गरेको पार्टीको नाम अस्ति जोडेको 17वटा भएछ। हेर्नुहोस्, हामी अभ्यास गर्दैछौँ, धेरै हन्डहरू खेपेर आएका मान्छेहरू हामी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर अध्ययनदेखि लिएर सबै कुरामा हामी कम्पिटेन्ट छौँ। पुरानो व्यवस्थामा असफल भएका र पुरानो व्यवस्थाका धेरै अनुभव लिएकाहरूसँग हामी एउटै कुरामा मात्रै बस्नेछौँ कि तपाईँ के के गर्दा यति गनाउने हुनुभयो, तपाईँ के के गर्दा यति लुच्चो हुनुभयो, तपाईँ के के गर्दा आफू मात्रै अनुहार राम्रो देखाउनु भयो तर व्यवस्थाभित्र जी हजुरी गरिरहनु भयो, आफूभन्दा तलकालाई पेलिरहनु भयो, माथिकालाई पूजा गरिरहनु भयो, किन? हामी यी कुराहरू सोध्नेछौँ पुरानो व्यवस्थाका अनुभवीहरूलाई र त्यसो नगर्ने प्रतिबद्धता व्यक्त गर्नेछौँ।